नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रस्तुतिको विषय रहेको छ सरकारको नियमित खर्च किन हुन सकिरहेको छैन। पुँजीगत खर्चको अहिलेको अवस्था हेर्ने हो भने 54% मात्र भएको छ। अर्थात् सरकारले किन खर्च गर्न सक्दैन? बजेटमा विनियोजित बजेट खर्च हुन नसक्नु पनि एउटा ठुलो समस्या बनेको छ मुलुकको। यसै विषयमा अर्थविद डाक्टर डिल्लीराज खनाल आज हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो सरकारले अहिले खर्च गर्न सकिरहेको छैन, होइन, पुँजीगत खर्च हुन सकेको छैन, यो के देखिन्छ भन्दाखेरि 10 खर्ब 48 अर्ब 92 करोड 13 लाखको बजेटमध्ये अहिलेसम्म 7 खर्ब 65 अर्ब मात्रै सकिएको छ, अर्थात् खर्च भएको छ।
हजुर
साधारणतर्फको तलब भत्ता र अन्य खर्चहरू भइसकेका छन्, तर विकास निर्माणतर्फ पुँजीगत खर्च धेरै बाँकी छ, हुन सकिरहेको छैन।
हजुर
यो अवस्था छ, वर्षौँदेखिको यो रोग हो।
हजुर
यहाँहरू अर्थतन्त्रमा हुनुहुन्छ, होइन, र किन खर्च हुन सकेन, कसको कमजोरी छ, अर्थ मन्त्रालय हो कि अथवा सम्बन्धित मन्त्रालयहरू हुन् कि किन हुन् त भन्ने कुरा पनि छ।
हजुर हजुर
भनेपछि यो खर्च हुन नसक्नु र असार महिनाको अन्तिममा आएर हतार हतार खर्च गर्नु र सांसद विकास कोषको खर्च पनि अहिले हामी देखिरहेका छौँ, असारको अन्तिम समयमा आफ्ना कार्यकर्ताहरूलाई आफ्ना पार्टीका काममा खर्च भइरहेको छ। यो कतिसम्म जायज हो, यो कुरा सांसदज्यूहरूले बुझ्नु भएको छ। भनेपछि यसो धमाधम पिचमाथि पिच हुँदैछ बजेट सिद्धाउनको लागि। अहिले कतिपय ठाउँमा गोष्ठी छ, आज धेरै ठाउँमा धेरै मन्त्रालयको गोष्ठी पनि छ आज।
हजुर हजुर हजुर।
भनेपछि डाक्टर साहबले पनि देख्नु भएको छ, होइन, यसको रोग के हो त, समस्या के हो? यहाँहरू पनि योजना आयोगमा बस्नुभयो, अर्थविद हुनुहुन्छ, पार्टीको अर्थविद हुनुहुन्छ।
होइन, अब आंशिक रूपमा समस्यालाई महसुस गर्ने काम चाहिँ भएकै हो, किनभने यो लामो कालदेखि, त्यसैले मैले जहिले पनि यसलाई यो प्रणालीगत समस्या भनेर चाहिँ भन्ने गरेको पनि छु। त्यही समस्या यस्तो रह्यो भन्ने कारणले गर्दाखेरि पनि संविधानमा तपाईँको जेठ 15 मा बजेट ल्याउने, जेठ 15 देखि 1.5 महिना आषाढ मसान्तसम्म आवश्यक जे जस्ता तयारीहरू गर्नुपर्ने हो त्यो तयारी गर्ने र साउनदेखि बजेटलाई चाहिँ पूर्ण कार्यान्वयनतिर अघि बढाउने भन्ने एउटा उद्देश्यसहित बजेट प्रणालीलाई अथवा अलि छिटो बजेट ल्याउने परिपाटी संवैधानिक व्यवस्था भएको। तर पनि तपाईँले उल्लेख गर्नुभयो जस्तो के भयो भन्नुहुन्छ भने यो भन्छ नि जहाँबाट सुरु गर्यो घुमेर चाहिँ त्यहीँ भने जस्तो। अब यो तपाईँले मैले प्रणालीगत यस अर्थमा भने कि जुन त्रिवर्षीय खर्च योजना छ त्यो तपाईँको दशौँ योजनादेखि सुरु भएको हो, त्यो एउटा विकृत हुँदै गएको छ होइन। त्यसलाई त्यो परिपाटीलाई लागुको निम्ति गर्नुपर्छ भन्ने एउटा कुरा होइन। जस्तो तपाईँले हेर्नुभयो भने पहिलो प्राथमिकताको बजेटमा जस्तो अहिले प्रस्ताव गरिएको आगामी वर्षको बजेटमा चाहिँ 92% चाहिँ नि प्राथमिकता परेका आयोजनाहरू कुल खर्चमध्ये त्यो प्राथमिकता नै भएन। अनि तपाईँको चालु खर्च चाहिँ तपाईँको 88-90% हुने गरेको छ भने पुँजीगत खर्च एकदम कम पनि राख्ने, तर पनि चाहिँ के त भन्दाखेरि कार्यान्वयन पनि नगर्ने भन्दा बित्तिकै मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म त्यो पर्फर्मेन्स बजेटिङ सिस्टम भन्छ नि, तपाईँको कार्य सम्पादन, जसमा बजेट तपाईँको बजेट प्रणालीमै तपाईँले सुधार नगरिकन होइन, तपाईँले बजेट तर्जुमा गर्ने अनि हामी यो यो गरेर कार्यान्वयनलाई चाहिँ सुधार गर्छौँ भन्ने, नभए त यो वर्ष त बजेट कार्यान्वयन वर्ष भनेर चाहिँ उल्लेख गरिएको थियो र जिम्मेवार मान्छेहरूले तपाईँको 80% भन्दा बढी पुँजीगत खर्च हामीले चाहिँ गर्छौँ भनेर भनेका थिए।
डाक्टर साहब, जस्तो
तर पनि के देखियो भनेदेखि त्यो भएन होइन। कतिपय चाहिँ तपाईँको यो राष्ट्रिय गौरवका आयोजनाहरू प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीले स्वयं निरीक्षण गर्ने अनि योजना आयोगलाई चाहिँ बढी सक्रिय बनाउने भन्ने जस्ता कुराहरू पनि चाहिँ भएका थिए, तर यथार्थमा भएन।
डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् न, जस्तो एउटा कुरा यहाँले चाहिँ भनौँ न अर्थ मन्त्रालय योजना आयोगको काम शैली देख्नुभएको छ, जस्तो पुँजीगत खर्च हुन नसक्नुको 1 2 3 नम्बरमा भन्नु पर्यो भने यसको दोषी को त?
हजुर हजुर, होइन मैले के भने भन्नुहुन्छ भने तपाईँलाई अझ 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 पछाडि होइन मैले भन्छु, पहिलो कुरा तपाईँले बजेट प्रणालीमा सुधार गर्नु पर्यो, कार्य सम्पादन परिपाटीको बजेट ल्याउनु पर्यो, जसमा तपाईँको कति इनपुट लाग्छ, त्यसबाट आउटपुट के हुन्छ, त्यसको इम्प्याक्ट के हुन्छ भन्ने एउटा सामग्री खाका नम्बर 1।
अर्थ सचिव हुन् कि अर्थमन्त्री हुन् कि योजना आयोगको उपाध्यक्ष हुन् कि? होइन डाक्टर साहब,
नम्बर दोस्रो हो त्यस
बजेट प्रणाली एउटा कुरा म छु, हरेक पार्टीका अर्थमन्त्रीले राम्रो बजेट ल्याएँ भन्नुहुन्छ र यो बजेट चाहिँ म राम्रोसँग काम गर्छु, कार्यान्वयन गर्छु भन्नुहुन्छ, होइन?
हजुर हजुर,
तर अब बजेट नै उहाँहरू खर्च गर्न सक्नुहुन्न। हरेक हामीले अहिले हेर्दा सरसर्ती हेर्दाखेरि अर्थमन्त्री त असफल भएको देखियो नि त। हरेक अर्थमन्त्रीहरू
निश्चित रूपमा के हो भन्नुहुन्छ भने बजेट राम्रो ल्याउने कारणले मात्रै चाहिँ त्यो पर्याप्त हुँदैन। तपाईँले भने जस्तो कार्यान्वयन गर्नुपर्छ।
उहाँहरू लोकप्रिय बजेट ल्याउनु भयो,
कार्यान्वयन गर्दाखेरि मैले के भने भन्नुहुन्छ भने बजेट कार्य सम्पादनमा आधारित बजेट ल्याउनुपर्छ अनि त्यसमा गरिएको जुन किसिमको ढाँचागत चाहिँ व्यवस्था हुन्छ, त्यो भनेको तपाईँले बजेट कहिले रिलिज गर्ने, कसरी गर्ने, अनि प्रोजेक्ट परियोजनालाई चाहिने तपाईँको इनपुटहरू हैन, सप्लाई गर्ने कुराहरू कसरी गर्ने, ठेक्का प्रणाली कसरी गर्ने, त्यसभित्रका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने एउटा समायाबद्ध हैन प्रभावकारी एउटा परिपाटीमा जानु पर्यो। र अझ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले जसरी चाहिँ माथिल्लो तहको चाहिँ अहिले कुरा गरिरहनु भएको छ, सबभन्दा त माथिल्लो तहमा सरकारमा बस्ने माथिल्लो तह हैन सबभन्दा बढी जसले नेतृत्व गरिरहेको छ त्यो जिम्मेवार हुन्छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू चाहिँ जिम्मेवार हुन्छन्। भनेपछि त्यो एउटा रोबस्ट भन्छ नि, एउटा यस्तो किसिमको परिपाटी खाका, त्यो बजेट परिपाटी अथवा तर्जुमा परिपाटीसँग गर्ने र कार्यान्वयनको बेलामा तपाईँले जुन गरिएको चाहिँ त्यहाँ व्यवस्था गर्नुभएको छ त्यो व्यवस्था अनुरूप कार्यान्वयन भएन भने त्यसको जिम्मेवार को हुने भन्नेको एउटा जिम्मेवारपूर्ण परिपाटीलाई तपाईँले ठोस रूपमा ज्यादै प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तपाईँ सिस्टममा जानु पर्यो। अहिले त हामी खर्च भएनको मात्रै कुरा गरिरहेछौँ। अझ तपाईँले उल्लेख गरे जस्तो के हो भन्नुहुन्छ भने जसरी तपाईँको जेठको लास्टतिर र अनि त्यसपछि आएर असारभरि जुन ढङ्गले तपाईँको खर्च हुन्छ त्यसले तपाईँको साधन र स्रोतको ज्यादै दुरुपयोग हुने, भ्रष्टाचार हुने, अनि परियोजनाको चाहिँ तपाईँको स्तर चाहिँ नहुने र त्यसले तपाईँको तात्कालिक मात्र नभएर मध्यम र दीर्घकालीन रूपमा समग्र खर्च दायित्वमा ज्यादै चाहिँ ठुलो प्रतिकूल असर पर्ने, ती यी जस्ता कारणले गर्दाखेरि पनि तपाईँको चालु खर्च, तपाईँको कुल खर्चमा चालु खर्चको अंश चाहिँ 88-90% हुने गरेको छ। र यसले समग्रमा तपाईँले भने जस्तो के हो भने हाम्रो बजेटको एउटा न्यूनतम बजेट चाहिँ परिपाटी, बजेट व्यवस्थापनको परिपाटी नै एक अर्थमा तपाईँको चाहिँ भुत्ते भएको र एकदम फेलुअर, असफल भएको भन्ने कुराको यो ज्वलन्त चाहिँ प्रमाण र उदाहरण हो भन्ने मलाई लाग्छ।
भनेपछि बजेटरी सिस्टमै असफल भयो, पूर्ण रूपमा असफल भयो जस्तो अहिले हामी देख्छौँ।
पूर्ण रूपमा असफल भयो। अझ
र अहिले चाहिँ आर्थिक वर्षको अन्तिम अन्तिममा चाहिँ असार महिनाभरि कतिवटा 5 स्टार होटलमा चाहिँ विभिन्न मन्त्रालयहरूको आयोजनाहरूको चाहिँ गोष्ठी सेमिनार भयो,
गोष्ठी भइरहेछ, कोही विदेश भ्रमणमा गइरहेछ,
कोही विदेश भ्रमणमा पनि गएका छन्, भने चाहिँ कोही तालिममा पनि गएका छन्।
हजुर गइरहेछ, हजुर
यसरी जनताले करबाट दिएको बजेट अथवा त्यसबाट बनेको बजेटलाई यसरी दुरुपयोग गर्नु आर्थिक अपराध हो कि होइन?
हजुर निश्चित रूपमा। अझ यसले त अर्को थप कुरालाई के पनि पुष्टि गर्यो भने तपाईँले राजस्व उठाउने, ठिक ढङ्गले खर्च नगर्ने, जथाभावी अन्तिममा गएर चाहिँ खर्च गर्ने कुराले गर्दाखेरि त राजस्व तपाईँले उठाउने कुराको त्यसलाई तपाईँले कति चाहिँ औचित्य, कति जस्टिफाइड हुन्छ भन्ने कुराको पनि थप यहाँ प्रश्न उठिरहेको छ। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले यस्तो किसिमको चाहिँ यो जर्जर हैन, यो चाहिँ असफल सिङ्गो बजेटरी परिपाटीमा आम रूपमा सुधार गर्नेतिर जानु भएन भन्ने मलाई लाग्छ। हामी चाहिँ जुन समृद्धिको कुरा गरिरहेछौँ हैन, ठुला ठुला कुरा गरिरहेछौँ, जनतालाई एउटा किसिमको भ्रम, इलुजन दिइरहेछौँ, त्यो चाहिँ वास्तवमा त्यो तपाईँको एउटा उपलब्धिमा हैन, त्यो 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 उपलब्धिमा चाहिँ नि हासिल हुने स्थिति बन्यो।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो हरेक पार्टीका सरकारका अर्थमन्त्रीहरूले अत्यन्त लोकप्रिय, जनतालाई प्रिय वृद्ध भत्ता बाँड्ने, सामाजिक भत्ता बाँड्ने अथवा गाउँमा बजेट लैजाने नाउँमा जुन बजेट चाहिँ विनियोजन हुन्छ तर खर्चै गर्नुहुन्न उहाँहरू।
हजुर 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 होइन, अब यसमा चाहिँ के भयो भने होइन, यसमा त्यसभित्र अलिकति नवराजी दुईटा किसिमले हेर्नु पर्यो।
भनेपछि यो यस्ता अर्थमन्त्रीहरू चाहिँ
एक त कतिपय खर्चहरू जस्तो एकछिनको लागि, फेरि त्यो के हो भने सामाजिक सुरक्षाको भत्ता चाहिँ आवश्यक छ। जुन ढङ्गले समाजमा असमानता बढिरहेको छ, जुन ढङ्गले तपाईँको त्यो असमावेशिता चाहिँ ले चाहिँ एउटा निरन्तरता पाइरहेको छ, त्यसलाई सम्बोधन गर्न सामाजिक सुरक्षा आवश्यक छ। तर पनि यहाँ स्थिति के देखियो भने कतिपय सामाजिक सुरक्षादेखि अरू प्रकृतिका खर्चहरू चाहिँ हुने, तर कोर जसले चाहिँ अर्थतन्त्रको उत्पादनशील क्षमतालाई बढाउँछ, त्यसले जसले निजी क्षेत्रको लगानी प्रवर्धनमा मद्दत गर्छ, ब्याङ्किङ सिस्टमको चाहिने तरलतालाई पनि त्यसले चाहिने माथि उठाउँछ, यी जस्ता परियोजनाहरू जो मध्य र दीर्घकालीन हिसाबले मुलुकको समृद्धिमा, मुलुकको विकासमा ठोस योगदान पुर्याउँछन्, तिनको ठिक ढङ्गले चाहिँ खर्च नहुने ले एउटा थप समस्या देखाएर फेरि के हो भन्नुहुन्छ भने तपाईँले तात्कालीन प्रकृतिका खर्चहरू गर्दै जाने हैन, अनि उत्पादनशील क्षेत्रमा खर्च नगर्ने गर्दाखेरि प्रकारान्तरले मध्य र दीर्घकालमा आउँदाखेरि तपाईँले राजस्व परिचालन गर्ने जुन किसिमको स्रोत हो, क्षमता हो, त्यसलाई पनि एक प्रकारले तपाईँले चाहिँ नि ह्रास गरेर लिएर जानुहुन्छ। त्यसो भएको हुनाले त्यो अर्को हिसाबले पनि यो ज्यादै समस्यामूलक छ भन्ने मलाई लाग्छ।
म यसमा आउँछु। दर्शकवृन्द, अहिले हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। सरकारले किन खर्च गर्न सकिरहेको छैन विकास बजेट भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आजको विषय रहेको छ पुँजीगत खर्च किन हुन सकिरहेको छैन, यसका दोषीहरू को को छन् र हामीसँग एउटा रिपोर्ट पनि प्राप्त भएको छ। अहिले सरकारले पुँजीगत खर्च सिद्धाउनको लागि प्रत्येक दिन 10 अर्ब खर्च गरिरहेको छ। यो ज्यादती आर्थिक क्षेत्रमा देखिएको छ भन्ने हामीसँग एउटा रिपोर्ट छ। दैनिक 5 अर्बको हाराहारीमा पुँजीगत र विकास खर्च भइरहेको छ र पछिल्लो दिन एकै दिन बजेट सक्नको लागि 10 अर्ब रुपियाँ सिद्धाउने खेल भइरहेको छ। देशमा यसरी बजेटलाई बर्बाद भइरहेको छ र हरेक वर्ष यही प्रवृत्ति छ। यो प्रवृत्ति नयाँ होइन डाक्टर साहब, होइन?
होइन, यो परिवर्तन होइन।
10 अर्ब र हरेक पार्टीले निकै ठुलो क्रान्तिकारी चाहिँ उहाँहरू संसदमा भाषण गर्नुहुन्छ, तर जनताको करबाट बनेको बजेट, सिङ्गो बजेट छ मुलुकको बजेट, यो मेची महाकाली मधेस पहाड सबैतिर खर्च गर्नुपर्ने बजेटलाई यसरी सिंहदरबारमा बस्नेहरूले आफ्नो नाउँमा खर्च गर्नु कति जायज हो?
अनि यो त प्रकारान्तरले जिरो सम गेम भने जस्तो भयो। तपाईँले जहाँबाट सुरु गर्नुभएको थियो घुमिफिरी थुप्रै तपाईँले भने जस्तो थुप्रै क्रान्तिकारी परिवर्तनका रूपान्तरणका कुरा गरे, समृद्धिका कुरा गरे पनि हामी कहाँ छौँ भन्ने कुराको एउटा नमुना ज्वलन्त उदाहरण हो। र यसले मलाई लाग्छ एउटा गम्भीर समस्या उब्जाएको छ। जस्तो कि एउटा नियमै बनाएको थियो, जेठ र तपाईँको वैशाख र जेठमा बढीमा चाहिँ गर्यो कमसेकम 35-40% र एट the most चाहिँ तपाईँको आषाढमा 15-20% भन्दा बढी खर्च नगर्ने, त्यो पनि लास्ट चाहिँ विकमा चाहिँ पछिल्लो हप्ता चाहिँ खर्च एक पैसा पनि नगर्ने, चेकै नकाट्ने भन्ने जस्ता व्यवस्थाहरू पनि बेला बेलामा गरिएका थिए। तर त्यसलाई सम्पूर्ण रूपमा आफूले बनाएका नियमलाई, कानुनलाई, व्यवस्थालाई लत्ताएर जुन ढङ्गले नाङ्गो रूपमा चाहिँ खर्च गरिएको छ, यसले मलाई लाग्छ के भन्नुहुन्छ भने संसदका विभिन्न लेखा समितिदेखि लिएर अरू सम्बन्धित चाहिँ समितिहरूले पनि वाचडगको रूपमा राम्रोसँग काम गरिरहेको चाहिँ नि जसरी प्रभावकारी रूपमा काम गर्नुपर्थ्यो त्यो काम गर्न नसकिरहेको, यद्यपि बेला बेलामा निर्देशन दिने चाहिँ काम भइरहेको छ। अर्कोतिर अरू तपाईँको चाहिँ नि वाचडगको रूपमा सरकारभित्र पनि तपाईँको यो सतर्कता केन्द्र भन्ने छ, त्यसपछि आएर तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग निवारण आयोग छ, यी जस्ता संस्थाहरू छन्। यिनीहरूले यस्तो किसिमको प्रवृत्तिलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्ने गरिकन, र त्यो नियन्त्रण भनेको यस अर्थमा के हो भने खर्च नगर्ने भने होइन, टाइममा खर्च गर्ने परिपाटी, बजेटको एउटा निश्चित मान्यता, सिद्धान्त, त्यसको व्यवस्था होइन, म्यानेजमेन्ट व्यवस्था अनुरूप चाहिँ नि एउटा वित्तीय अनुशासनलाई चाहिँ कायम गर्दै जानुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँले स्थापित गर्न सक्नु भएन भने, त्यसलाई बलियो गरिकन लागू गर्न सक्नु भएन भनेदेखि यस्तो किसिमको यो वित्तीय अराजकता, बजेटरी अराजकताले चाहिँ नि अझ प्रश्रय पाउनेछ। र अनि बजेट एउटा बजेटको निम्ति होइन, त्यसमा गरिएका जुन प्रस्तावहरू छन्, व्यवस्थाहरू छन्, त्यो फगत चाहिँ नि तपाईँको बजेटको बेलामा चाहिँ नि एउटा भ्रम दिने हिसाबले एउटा प्रोपेगेन्डाको रूपमा अगाडि आउने, तर व्यवहार त चाहिँ नि यस्तै चाहिँ नि परिपाटीलाई चाहिँ निरन्तरता दिने एउटा बडा डरलाग्दो एउटा विडम्बनापूर्ण स्थितिबाट हामी अहिले गुज्रिरहेका छौँ।
डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् न, एउटा कुरा म यहाँ सोध्न चाहेँ, एउटा कुरा इमान्दारीपूर्वक भनिदिनुहोस्, यो बजेट जुन खर्च हुन सक्दैन नि, यसमा कर्मचारी तन्त्र दोषी हो कि राजनीतिक तहले चाहिँ बजेट खर्च गर्न सकेन?
हजुर, होइन, मूलतः के हो भन्नुहुन्छ भने त्यसको जिम्मेवारी त राजनीतिक तहले लिनु पर्यो। जो सरकारमा छन्, सरकारको नेतृत्व गरिरहेका छन्, मन्त्रालयको नेतृत्व गरिरहेका छन्, मूलतः तिनीहरूले जिम्मा लिनुपर्छ र तिनीहरूले चाहिँ नि एउटा नो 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 के हो भन्नुहुन्छ, मैले त्यसैले प्रणालीगत भने के हो भन्नुहुन्छ, तपाईँले झ्याट्ट झ्याट्ट तपाईँले यसो गर भनेर चाहिँ तपाईँले एउटा मौखिक स्टेटमेन्ट दिएर भएन, तपाईँले नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो, अनि त्यो एउटा प्रणालीगत।
होइन? कर्मचारी तन्त्र ब्युरोक्रेसीले पनि त आफ्नो खर्च कहाँ गर्नुपर्ने हो। डाक्टर साहब, एउटा कुरा, जस्तो अहिले केही आयोजना प्रमुखहरू के भन्छन् भन्दाखेरि खर्च गर्न पनि डर छ, अख्तियारले समाउँछ अथवा अख्तियारलाई देखाउनु पर्छ भन्ने प्रवृत्ति पनि धेरैजनाको मुखबाट सुनियो, होइन?
हजुर हजुर,
खर्च बजेट छ आयोजनामा, होइन, तर खर्च गर्दैनन् आयोजना प्रमुखहरू, भने प्रोजेक्ट म्यानेजरले खर्च गर्न सकिरहेको अवस्था छैन।
अनि त्यसको के हो भन्नुहुन्छ भने एउटा कुरा त तपाईँले अलिकति फर्केर हेर्नुभयो भने जुन किसिमको तपाईँको भ्रष्टाचारको अनि त्यसपछि आएर परियोजनाहरूमा चाहिँ नि रकम चुहावटको परिपाटी छ, त्यसलाई तपाईँले अलि चुस्त दुरुस्त त्यसलाई नियन्त्रण गर्नुभयो भने तपाईँ अख्तियारको फन्दामा पर्ने एउटा स्थिति हुँदैन, एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने कतिपय त्यस्ता समस्याहरू छन्, एम्बिग्युटी भन्छ नि, एउटा दोहोरो स्थिति छ भने त्यसलाई पनि रिजल्भ गर्ने, त्यसलाई पनि एउटा सुल्ट्याउने त सरकारको नेतृत्वमा बस्नेहरूको काम हो नि, हो कि होइन? हो नि। त्यसो भएको हुनाले त्यो एम्बिग्युटी कतै छ र त्यसले समस्या पारेको छ भने त्यो एक लेभलमा समाधान गर्नु पर्यो। एट the same time अर्को कुरा के हो भने यस्तो किसिमको मैले त्यही भएर रबस्ट भनेको यस्तो किसिमको पारदर्शी होइन जवाबदेहीपूर्ण परिपाटीलाई तपाईँले चाहिँ नि परियोजनादेखि कार्यक्रमदेखि अगाडि बढाएर लिएर जानु, सबै कुरा पारदर्शी आम जनताले होइन आम सञ्चार माध्यमले थाहा पाउने गर्यो भनेदेखि त तपाईँले त्यो त्यस्तो ट्र्यापमा त्यस्तो फन्दामा पर्ने चाहिँ स्थिति नै हुँदैन। त्यसो भएको हुनाले पनि तपाईँको अलि थुप्रै ठाउँहरूमा सच्याएर सुधार गरेर लिएर जानेतिर जानुपर्ने हो। तर
भने बजेट खर्च गर्न नसक्नुमा कर्मचारी तन्त्र अथवा राजनीतिक तह सबै जिम्मेवार छन्।
मूलत राजनीति सरकारमा बस्ने नेतृत्व गर्ने जिम्मेवार छन्। किनभने मैले भनिहालेँ तपाईँले परिपाटीलाई सुधार गर्नु पर्यो नि।
तर हामी यस्तो यस्तो अनि सांसद विकास कोषको खर्च चाहिँ व्यापक रूपमा दुरुपयोग भएको हो कि भन्ने कुरा पनि बाहिर आइरहेको छ।
तपाईँले
उहाँहरूले आफ्नो कार्यकर्ता आफ्नो समूह पङ्क्तिलाई खर्च गरेको देखियो। यसरी सांसदहरूले लिएको विकास कोषलाई यसरी दुरुपयोग गर्नु कति जायज छ?
होइन, मैले त्यही भएर प्रणालीगत भनेको, तपाईँले मैले भनेको कुरा मैले कसरी प्रश्न गर्न सकेँ के हो भने तपाईँले यस्तो परिपाटीलाई बनाउनुहोस्, यस्तो परिपाटी बनाउनुहोस् त्यसले गर्दाखेरि तपाईँ बाँधिने स्थिति होस् कि तपाईँले स्वेच्छाचारी ढङ्गले कहीँ पनि खर्च गर्ने एउटा अवस्था नआओस् होइन, निश्चित मापदण्ड, निश्चित क्राइटेरिया होइन, त्योभन्दा पर गएर तपाईँले खर्च गर्न नसक्ने, त्यसमा भित्र पनि तपाईँको एउटा चेक एन्ड ब्यालेन्सको होइन नियन्त्रण र सन्तुलनको चाहिने एउटा स्थिति बन्ने परिपाटीलाई तपाईँले हुर्काउनु भयो भनेदेखि त त्यो अवस्था नै आउँदैन।
उहाँले आफ्नो नाममा
त्यसैले त्यो अवस्था नआउने गरिकन, बुझ्नु भएन, मैले सुरुदेखि मेरो भनाइमा भन्दै आएको के भने त्यो अवस्था नआउने गरिकन सिङ्गो परिपाटीलाई तपाईँले सच्याएर सुधार गरेर लिएर जानु पर्यो।
बजेट प्रणालीमै सुधार गर्नु पर्यो।
नभए मौखिक रूपमा बजेटमा वक्तव्यबाजी गरेर होइन अनि कसैले चाहिँ भाषण गरेर यो सुधार हुने सच्चिने चाहिने स्थिति छैन भन्ने कुरा यो अहिलेको अझ यो ज्वलन्त यो अनुभवले चाहिँ थप रूपमा पुष्टि गरेको छ।
जस्तो हाम्रो आर्थिक वृद्धि दर बढ्ने भनिएको छ होइन, हाम्रो यो वर्ष यति ठुलो आर्थिक वृद्धि दरको लक्ष्य छ हाम्रो, तर यो तालले हामी त्यो लक्ष्यमा जान सक्छौँ?
हजुर हजुर, अनि यहाँ त के भयो भने त्यसैले पनि मैले संयोग भन्ने गर्छु। यो वर्ष त हामीले अहिले छलफल गरिरहेका छौँ, पुँजीगत खर्च नहुने तर आर्थिक वृद्धि दर हुने भने जस्तो पनि एउटा विरोधाभासपूर्ण स्थिति देखियो। त यसका चाहिँ विशिष्ट कारणहरू छन् होइन, एउटा कारण छन्। तर के हो भने तपाईँले भने जस्तो के हो भन्नुहुन्छ भने कि तपाईँले बजेटमा प्रस्ताव गरे अनुरूप ठिक ढङ्गले खर्च गर्न सक्नु भएन भने होइन, खर्च गर्न सक्नु भएन भने तपाईँले बजेटका जुन किसिमको आर्थिक वृद्धिको तपाईँले जस्तो 7.2% राख्नु भएको छ होइन, त्यसपछि तपाईँले 4 लाख चाहिँ नि रोजगारी, त्यसमा एक लाख चाहिँ स्वयं रोजगारीको चाहिँ जुन कुरा गर्नुभएको छ त्यो चाहिँ व्यवहारमा यथार्थमा चाहिँ हासिल हुने स्थिति हुँदैन।
डाक्टर साहब,
हाम्रो जस्तो देशमा के हो भन्नुहुन्छ भने सरकारको खर्च गर्ने क्षमताले, हजुर
अब एउटा कुरा भन्नुहोस्, अब जस्तो स्थानीय तहको निर्वाचन भएको छ, अब स्थानीय तहमा बजेट कसरी जाला, त्यो बजेटले कसरी आय आर्जनमा गर्ला भन्ने कुरा केही लाग्छ यहाँलाई? त्यस्तो खालको सुझाव?
होइन, मलाई के लाग्छ भने यो समग्र तपाईँको केन्द्रको चाहिने स्थितिले बढी तपाईँको चाहिँ स्थानीय तहलाई स्रोत र साधन पठाउनुपर्छ र ठिक ढङ्गले खर्च गर्नुपर्छ भन्ने त एउटा स्थिति देखियो। तर सँगै के हो भन्नुहुन्छ भने अहिले हामी जुन ढङ्गले निर्वाचन भएको छ, निर्वाचनमा जुन ढङ्गले उम्मेदवारहरूले खर्च गरिरहेका छन् त्यसले हामीलाई अलिकति आशंका चाहिँ बढाएको छ। त्यहाँ पनि अहिले हामीले यहाँ केन्द्रमा चर्चा गरे जस्तो स्थानीय तहमा पनि
स्थानीय तहमा पनि नगरपालिका, गाउँपालिकाका भोलि मेयर, उपमेयर अथवा त्यहाँका वडाध्यक्ष खर्च नहुन सक्छ।
त्यहाँ पनि ठिक ढङ्गले ठिक ठाउँमा ठिक ढङ्गले खर्च गर्ने परिपाटीलाई अहिलेदेखि नै प्रिएम्प्ट गरेर अहिलेदेखि नै तपाईँले त्यो परिपाटीलाई चाहिँ नि बनाएर सुदृढ गरेर लिएर जानुपर्ने स्थिति छ भन्ने मलाई लाग्छ।
स्थानीय तहमा जानुभएका जनप्रतिनिधिहरूले पनि यही अवस्था रह्यो भने केन्द्रकै अवस्था भोलि स्थानीय तहमा पनि हुनसक्छ।
त्यो हिजो हामीले देख्यौँ नि, हिजो कतिपय अनुभवहरूले स्थानीय तहको अनुभवले के देखायो भन्नुहुन्छ भने त्यहाँ पनि स्रोत र साधनको ठिक ढङ्गले कतिपय अवस्थामा चाहिँ खर्च हुँदैन। अझ तपाईँको जो छ नि पब्लिक अडिटिङ सिस्टम भन्ने छ नि, तपाईँको परियोजना चाहिँ नि बनाउने अनि त्यसपछि केही मान्छेहरू मिलेर ठिक ढङ्गले खर्च भयो भन्ने त्यो परियोजनाको गुणस्तर पनि नहुने, खर्च पनि हुने वा चाहिँ नि त्यसको दुरुपयोग हुने यस्तो किसिमको अवस्था भएको हुनाले पनि।
डाक्टर खनाल, जस्तो यहाँले धेरै कुरा उठाउनुभयो, हामी यहाँप्रति आभारी छौँ।
हजुर हजुर।
दर्शकवृन्द, अहिले दैनिक 10 अर्बको हाराहारीमा खर्च भइरहेको छ। यो खर्चको ज्यादती एउटा वित्तीय अपराध, आर्थिक अपराध हो पनि भन्ने कुरा उठेको छ र र आज केन्द्रले खर्च गरिरहन सकेको छैन र सिंहदरबार र लेखा समिति र सम्बन्धित मन्त्रालयहरू, अर्थ मन्त्रालय, योजना आयोग अथवा भौतिक योजना मन्त्रालय लगायतका विकासे मन्त्रालयहरूका सचिव मन्त्रीहरूले के गरिरहनु भएको वर्ष दिनभरि किन खर्च हुन सकेन भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ एकै शब्दमा?
होइन, अब यो मैले भनिहालेँ कि अब यो जिम्मेवारपूर्ण, जवाबदाहीपूर्ण, पारदर्शितामा आधारित र परिपाटीलाई सुधार्ने हिसाबले अगाडि जानुपर्छ र जो हामीले अहिले चर्चा गऱ्यौँ, जसले ठिक ढङ्गले काम गरिरहेका छन् तिनीहरूलाई दण्डित गर्ने परिपाटीलाई सुनिश्चित गरेर लिएर जानुपर्छ।
जस्तो हस् डाक्टर साहब, डाक्टर खनाल, यहाँप्रति हामी आभारी छौँ र वास्तवमा विकास खर्च गर्न नसक्ने मन्त्रालयहरूले किन खर्च गर्न सकेन भनेर उहाँहरूले पत्रकार सम्मेलन गरेर यो कुरालाई सार्वजनिक गर्न सक्नुपर्छ। उहाँहरूले खर्च गर्न नसक्नुको कारण जनता समूह आउनुपर्छ, नभएदेखि खर्च गर्न नसक्ने मन्त्री, सचिव अथवा आयोजना प्रमुखहरूलाई दण्डित समेत गर्न सक्नुपर्छ भन्ने कुरा उठेको छ र हामी यस्तै समसामयिक विषयवस्तुमा बहस पैरवी गर्नेछौँ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हाम्रा अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।